बवालै थियो, क्राउडहरू पनि बवाल रहेछ, तर चल्दै चलेन कि राम्रो।
नेटै भएन कि त्यो मान्छेको, के अरे होस्टको।
ए बोलेको बोले गर्ने कि फेरि बिच बिचमा यार, त्यसै त झन् सुन्ने होइन, त्यो गीत गाएको झन् बोले बिच बिचमा, सेयर गर्नु कि सेयर गर्नु भनेर बसेँ।
भयो, छोडिदिनु अब। दिदी कोही
लाइभ सकिएको हो कि होइन?
सकेको हो कि सुरेश सर, मैले सुनेको आज सक्यो, आजको सुरेश सरको सक्यो भन्नुभएको छ त्यहाँको मान्छेहरू।
अनि आउनु दिदीहरू कोही पनि आउनु भएन यहाँ त्यो।
आसमान लोप्चनको चलिरहेछ नि त।
को हो र आसमा लोप्चन?
आसमान लोप्चन पनि राम्रै फेमस मान्छे हो कि।
म त कोही पनि चिन्दिनँ।
तर मैले चाहिँ पर्सनलमा भेटेको छैन। मलाई चाहिँ विश्व दङ्गा सुरेश सर चाहिँ मनपर्छ। तर राम्रो त उहाँ पनि राम्रै मान्छे हो, सिङ्गर हो I mean.
सबैजनालाई राम्रो भन्नुपर्छ क्या सानो, हो कि होइन?
अँ।
राम्रो हो, राम्रो हो, तर मैले नराम्रो भनेन, तर मलाई मन एकदम मान्छेको फेमस हुन्छ नि त, के अरे फेभरेट हुन्छ नि त।
ए चुप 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 भनिदिइसक्यो दिदीले यहाँ।
दिदी आज स्पेसल भएको थियो र?
होइन, अहिले मैले कसरी हालिदिन्छु के को स्पेसल?
भएको थिएन कि दिदी, अर्कैको के अरे दिदी कता कता बिजी भएकै हो।
म त दिदीको आज स्पेसल थियो कि भनेर।
होइन, स्पेसल केही छैन, भोज भत्तर बोलाए पो स्पेसल हुनु।
तामाङ लोसार स्पेसल थियो कि भनेर नि।
थिए छैन छैन बाबु छैन।
दिदी लोसर कहिले हो साँच्ची?
अहिले कहिले हो लोसर भने तिमीहरूलाई थाहा हुन्छ, मलाई हुँदैन।
पर्सि ए भोलि ए पर्सि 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 पर्सि।
पर्सि हो। म व्रत बस्नुपर्छ कि लोसरमा गए पनि।
ल
लोसारमा व्रत बस्छन्?
अँ, म लोसरमा व्रत बस्छु नि त।
राम्रो बुढा पाओस् भनेर कि के?
होइन, म अरूको लागि त फिटिक्कै केही गर्दैन, म मेरो लागि।
मेरो लागि राम्रो होस् भन्ने बस्छ होइन सानो?
अँ, म साँच्चै भन्यो भने एकदमै दिदी, एकदम अरूको लागि
हो, आफू राम्रो भए अरू राम्रो हुने हो, आफू राम्रो छैन भने अरू राम्रो होस् भन्ने भयो त भन्दैन नि।
हो नि दिदी।
खोइ कोही हाम्रो गौरी दिदी जानु भइसक्यो?
तेरे
व्रत गर्नुहुन्छ अरे।
अघि एकछिन डिस्टर्ब भयो मेरो, यहाँ सन्तानहरू सबै आएका थिए र म्युटमा जानै बिर्सेछु कि म।
केही छैन दिदी। गएँ दिदीहरू, म गरेन।
विघ्न आफूले व्रत बन्ने मेरो लागि बस्ने होइन।
होइन, म कसैको लागि बस्ने होइन, आफ्नो लागि हो, भगवान्को लागि। भगवान्ले पनि कोही कसैको लागि बस्छ त नि, आफ्नै लागि बस्ने।
अनि के रिजन के त नि व्रत बस्नेको? कुनै त हुन्छ नि त, राम्रो बुढा पाओस् भन्ने हुन्छ एउटा। तिमी चाहिँ स्पेसली के को लागि?
मलाई राम्रो कुरा म चाहिँ स्पेसली आफ्नै आफ्नै के अरे ह्याप्पिनेसको लागि हो कि जस्तै
सदाबार मेरो ह्याप्पिनेस यस्तै बितोस् भनेर होइन?
अँ, एकदमै दिदी, त्यो हो कि मेरो चाहिँ त्यो बुढा राम्रो पाओस् नपाओस्, मलाई बुढाको यादै छैन, बुढा पाओस् नपाओस् मलाई मतलबै
त्यस्तो हो।
सानो एउटा कुरा नि, यो माघ महिनामा सालनातीको व्रत तिमीलाई थाहा छ कि छैन होइन?
हजुर। हजुर।
सुरु भएको छ नि, त्यसमा चाहिँ नि राम्रो बुढा पाओस् भनेर व्रत बस्छन् रे होइन, मैले भनिदिएँ। अब आफूले त पाइसक्यो, मतलबै भएन, नपाउने मान्छेले राम्रो पाओस्।
म बुढा पाओस् भनेर व्रत बस्दैन दिदी के।
गोपाल दिदी आउनुहुन्छ तपाईँ माथि?
के अरे आफूले व्रत बस्यो भने मलाई चाहिँ यो लोसारतिर व्रत बस्यो भने यस्तो फिल हुन्छ कि आफूलाई एकदम खुसी मिलेको जस्तो फिल हुन्छ क्या, भित्रैदेखि एकदम खुसी हुन्छु।
ल हाम्रो गौरी दिदी आउनुभयो, दर्शन नमस्ते दिजु।
मैले लाइभ खोलेको थिएँ कि लाइभ खोलेको एकैछिन के अरे
अँ
क्यामेरा देख्यो होला नि के अरे उसले मलाई खालि क्यामेरा खोल क्यामेरा खोल भनेर हैरान पार्छ बा। कता गयो है?
ए नखोल्छ, खोल्नु पर्दैन क्यामेरा खोल्नु,
आइस पाण्डे, आइस पाण्डे कहाँ गयो?
क्यामेरा नखोलेर हँस्दा फेरि दिदीले।
देखेको देखेन मलाई, खालि क्यामेरा खोल भने हैरान।
म जान्छु गाइजहरू, अब तपाईँहरू बस्नु।
कता गयो है?
तिमी जान लागेको कहाँ त सानो?
हाँसेको होइन आज।
सुत्नु पर्यो दिदी, सुत्नु पर्यो थाहा।
माथि आऊ।
जतिखेर सुत्न सुत्न भन्छन्, यो कतिखेर सुत्छ कतिखेर उठ्छ ठेगानै हुँदैन, कतिखेर अफिस जानुपर्छ ठेगानै हुँदैन, के हो यस्तो?
आशिष के अरे आयुषलाई तान न सुरेश।
आयुषले माथि तान्नु न, म ढोक दिए गरेर जानु पर्यो आयुषलाई।
ढोकिदियो गएर ढोकेर जानु पर्यो होइन?
माथि आउनु दिदी, माथि। तपाईँ धेरै भयो हराउनु भएको।
कति रमाइलो भयो हो जिन्दगी भने यस्तो जिउने हो क्या, रमाइलो कुराकानी गर्ने, यताउति गर्ने, टेन्सन नलिने क्या, टेन्सन लिनेका नै दिनेका भन्ने थाहा छ नि। चितन सुरेश,
हजुर
हजुर दिदी।
मैले उसलाई के भनेको छु भने नि, सानोलाई के भनेको छु भने आज त मैले हेर्न पाइनँ, 12 बजीदेखि 3 बजीसम्म म बसिरहेको थिएँ भने, अनि भोलि चाहिँ तिमीले कसैले सेयर गर्यो भने मलाई पनि गर है भनेको छु, थाहा छैन तिमीलाई।
टोयलेट बस्नु परेको है।
Thank you दिदी, गोपाल दिदी। आउनु माथि रिक्वेस्ट गर्नु त।
ल ल, कोही आउनुहुन्छ भने माथि आउनु। ओइ बहिनी, के पारा यस्तै हो यार पारा।
ओए बहिनी के पारा हो भन्दै हुनुहुन्छ।
ए सानो,
आमामा या कति एक्टिभ यार केटाहरू, कतिजना लाइभ के अरे इन्भाइट गरेको यार।
सानो,
हजुर।
यति धेरै माया नदेऊ पागलै पर्न सक्छु भनेको थिएँ। कसको पुऱ्याउनु थाहा छ तिमीलाई?
थाहा छैन।
अहिले थाहा छैन भन्।
तपाईँको पारा के हो दिदी? तपाईँलाई भने होइन, मेरो दिदीलाई भने।
मेरो त पुरा बिन्दास पारा हो भनेर भन्न नमिल्ने।
तपाईँलाई भने होइन दिदी, तपाईँ फेरि जतिखेर आफै
मलाई जहिले दिदीबहिनीले के के भन्छन् भन्छन्, गाह्रो छ मलाई।
मेरो दिदीलाई भने।
तपाईँलाई भनेको होइन कि दिदी, उसको दिदीलाई भने अरे।
कति लाइभमा बसिसकेको हौ यो
तर केही पनि होइन।
दिदी र
मान्छेलाई सबैजनाले ब्लक गर्नु त।
कसलाई ब्लक गर्ने? ब्लक गरिदिने,
यो मेरो सानो तामाङ भन्ने मान्छेलाई।
ब्लक हानिदिनु
ब्लक हानिदिनु त मलाई।
जति बेला नि लाइभमा ठिङ्ग उभिरहेको हुन्छ।
टिकटकै। ऊ उभिएर बस्दैन हो, बसेर बस्छ नि लाइभ।
त्यही त गाह्रो छ।
मलाई म्युट हानिदिनु त सुरेश दाइ।
मलाई फलो गर्नु रे, ऊ कति हरामी छ नि, फलो गर्नु रे। साम के हो सामदिन।
को रहेछ त्यस्तो साह्रो हारामी चाहिँ?
है हामी दिदीबहिनी दाजुभाइ इन्जोय गर्ने हो, कसलाई ब्लक हाल्नु पर्दैन, नराम्रो भन्नेलाई ब्लक हानिदिने, राम्रो भन्नेलाई Welcome गर्ने हो हामी त, होइन सानो?
कसलाई ब्लक हानिदिनु?
हो कि होइन?
तिमीलाई ब्लक हानिदिनु रे यसले। हो सही भन्यो आयुष भाइले।
आउनु दिदी।
अय्यो।
सक्दैन नि फेरि।
मेरो त आज प्राइभेट के अरे पर्सनल आइडी मैले Public ID new.
केटी अन्त मलाई ब्लक नगर्ने। एकैछिन म्युट बस्नु। नमस्ते दिदी,
नमस्कार सबैलाई नमस्कार।
कता हराउनु भयो हौ तपाईँ?
म अय्या त्यत्तिकै हराउनु मन लाएर हराइदिएको।
त नि धेरै भयो देखिनु पनि भएन कि तपाईँ।
होइन, यो युकेमा स्टुडेन्ट थुप्रै आएछ त, तिमी किन नआएको भनेको?
को दिदी?
तिमी के तिमी?
पठाइदिनु न दिदी, आउँछु म।
मैले कसरी पठाउने त? ए स्टुडेन्ट त आमामामा कति धेरै स्टुडेन्ट आएछ, आइज न हौ।
हाम्रो लेखेको छैन कि दिदी त्यहाँ आउनलाई।
दिएको छैन?
लेखेको छैन भनेको।
आमामा, कति धेरै आएछ, कति धेरै आएछ स्टुडेन्ट।
खतरमा
एप्लाई गर्दा पाउँछ होला।
गरेकै हो दिदी पहिला, अहिले हो त 2 वर्ष अगाडि गरेको।
अहिले दिएछ के धमाधम गर्न अहिले एकचोटि आइज न हो, कति धेरै मान्छेहरू आएछ।
ले भने ट्राई गर्ने होला त एकचोटि चितन सुरेश होइन?
भाकेले अड्केछ भने आउला।
दिदी मलाई चाहिँ खै भन्छ, के दिने हौ आयुष भाइ? मैले के दिने तिमीलाई? ल भन, के दिने?
खै दिदी मलाई चाहिँ खोइ रे।
के दिने ल? आयुष भाइ पनि आइज नि त स्टुडेन्ट।
उसलाई पनि मलाई नि देख्नुभयो फोल्डिङ ब्रिजमा रे।
कता हो केटिएम भाइ, कता? फोल्डिङ ब्रिजमा? फोल्डिङ ब्रिजमा त अब जाडोमा त कोही जान्न होला नि त्यो फोल्डिङ ब्रिजमा त भाइ। यस्तो जाडो छ युकेमा अहिले त, फोल्डिङ ब्रिजमा त जान्न होला को पनि, त्यही समरमा मात्रै होला।
मजाक गरिदिनु भएको दाइले।
हो, अहिले त जाडो छ आमामा, त्यो फोल्डिङ ब्रिजमा गयो भने त जाडोले उडाइदिएन नि त्यहाँ जाडो।
के हो यस्तो हो टिभी चल्यो यहाँ रोकेन
यहाँ रोक्यो होइन,
रोक्यो त्यसो त्यहीँ चलाउनु पर्नु चलाउनु
केटिएम भाइ फोटो हाल्नु नि त फोल्डिङ ब्रिजमा खिचेको अहिले विन्टरको।
हाल्छु। अब उता त्यहाँनिर हाल्दैन त नि।
त्यहाँ त हालिदिइसक्यो त टिभीमा।
कहाँ अवरुद्ध भनेको त
टिभीमा हालिदिइसकेको मैले बिहानै हालिदिएको।
किन चलेन त नि?
अब के थाहा किन नचलेको।
तै हो त अन्त अपरेटर अनि कसो थाहा छैन। भोलि बढाइदियो हुन्छ नि, बा आमाले हेर्नु भयो।
हो र भाइ, कोही नजाने ठाउँमा जाने हो। ल ल
त्यहाँ अड्क्यो भने फेरि यस्तो तार हाल्नुपर्छ त्यहाँनिर।
ल ल भाइ,
त्यहाँनिर हाल्दै अब त्यहाँ चल्छ चल्दै हेर्नु पऱ्यो।
केटिएम भाइ आएछ भने आउनु भेटौँ। आयुष भाइले चाहिँ के मागेको? चक्लेट मागेको आयुष भाइ? चक्लेट मागेको भए म दिन्छु।
बोल्दै गर्नु, म चाहिँ झरेँ ल।
खै आएछ।
नझर्नु न हौ सिस, कहाँ झर्नुहुन्छ हौ? बल्ल बल्ल एक महिनामा आइराखेको छु म।
हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
हो ल, बधाई छ, welcome back TikTok live.
Hello, नमस्ते सबैलाई, सत श्री अकाल, आदाब, केम छो, टासी देले।
भिसा कहाँ दिन्छ? भिसा के रे, हामीले अब कागजपत्र पठाउन मिल्छ भने पठाइदिन्छु नि हो भाइ। केटिएम भाइ आउने हो भने त कागज।
Tenzing भाइ नमस्ते बाबु।
All good all good.
ल म्युटमा गयो हाम्रो तेन्जिङ भाइ। ल बोल्नु बोल्नु हजुरहरू।
तिम्रो रिक्वेस्ट आएको छैन आयुष, तिम्रो रिक्वेस्ट आएको छैन। तिम्रो रिक्वेस्ट आएन, कहाँबाट जोइन गर्ने यार?
त्यो एकचोटि हेर् त।
तिमी भ्युवर्समै दिएको छैन, अनि कसरी रिक्वेस्ट पठाउनु तिमीलाई? पठा त।
त्यो होटल चाहिँ त्यो घुमाउनु नबनाइकन छाउँदा कस्तो नराम्रो देखिरहेको।
सुरेश सरको प्रोग्राम सकिसक्यो हजुर, 6 बजीबाट भएको थियो। अब भोलि छ, अब भोलि छ,
अनि के तपाईँहरूलाई पनि थाहा नहुँदो रहेछ त कति बजी हुन्छ भनेर? तपाईँहरूलाई थाहा हुनुपर्ने नि।
भोलि छ है।
यो के भन्छ सुरेश दाई,
मैले सुन्दै सुनिनँ यार, सानो बोलेको के भनेको?
तपाईँहरूलाई त थाहा हुनु पर्थ्यो नि, कसरी थाहा नभएको?
हामीलाई कहाँ थाहा हुन्छ, हामी को हो र?
सानो हामी सबैले बुझ्न पनि सिकिन्छौँ होइन।
ए यार के भएको तिम्रो आयुष, तिम्रो इन्भिटेसन नै आएन यार।
कसैले 10 बजे भन्दै, कसैले के भन्दै अब गरेर हामी कन्फ्युज भएको मात्रै हो क्या।
ए
कन्फ्युज धेरै भयो क्या, अरू केही होइन।
एक्ज्याक्ट टाइमै त थाहा हुँदैन अनि
त्यही भएको मात्रै हो।
त्यही पनि हेरेको नहेरेको एउटै भएको थियो लाइभ पनि।
अब हामी धेरै धेरै बुढो उक्लिन्छ। अनि कसैले 10 बजे भन्दे, बेलुकाको 10 बजे होला भन्ने, कसैले कति बेला भन्दे, अनि त्यही भएर कन्फ्युज भएको है सानो, टेन्सन नलिऊ त्यसमा। म त त्यही रातो ड्रेसमा दामी देखेको थिएँ, त्यसमै खुसी लाग्यो मलाई त।
मेरो त नेट पनि मेरो नि त्यस्तै, उता नि त्यस्तै राम्रोसँग आज त खरि
उताको चाहिँ त्यस्तै थियो नेट, उताको त्यस्तो हो नेट।
मेरो नि त्यस्तै भएको थियो कि।
होइन दिदी, उताकै नेट खराब थियो, हाम्रो त चलिरहेको थिएन, हाम्रै त्यस्तै भइरहेको थियो। यसो झलक्क हुन्छ फेरि बन्द।
मेरो नि थियो त्यस्तै थियो कि। तिम्रो हेरैले मेरो धड्कन रोकिदियो।
ल ल गाइसहरू, म गएको ल, म मेरो बहिनीले थर्काएर आउँछु।
जाऊ जाऊ, धेरै अनलाइन बस्यो भनेर कराइरह बहिनीले।
हो नि, यत्रो मान्छेको अगाडि आएर भनिदिनु।
ब्याक आऊ है सानो, एकछिनमा आऊ ल।
म अब सुत्छु होला दिदी, नआउनु धेरै भयो साँच्चै भयो।
ए बहिनीले सम्झाएर यसो आऊ न, तिमी आएन भने रमाइलो हुँदैन।
उसलाई आऊ भन्न पर्दैन कि ऊ आउँछ,
मलाई कराउन थाल्यो क्या अब म आउँछु।
होइन, आऊ भन्न परेन त, त्यसले बोलाएको छु भन्ने जानु पायो नि त हो होइन?
ऊ आउँछ।
किनकि उनीहरूले बुझ्दैन नि त, म त जस्तै कि यस्तो हुन्छ नि त, हामी आयो भने राम्रो हुन्छ भनेर म आउँछु नि त।
समस्या हो त, राम्रो राम्रो आऊ।
मेरो बहिनीहरू नतानेको भए हुन्थ्यो नि, सुरेशले किन तान्यो थाहा भएन यार।
मैले ताने होइन कि मोडले पठाएको रिक्वेस्ट, यो पुष्करले पठायो जस्तो लाग्थ्यो मलाई।
यत्रो मान्छेको अगाडि त्यस्तो आएर भनिदिँदा कस्तो लाजै लाग्यो मलाई। ल ल दिदीबहिनीहरू, म गएको है, सबैजना कति 65जना हुनुहुँदो रहेछ, तपाईँहरू रमाइलो गर्दै गर्नु।
ल तिमी पनि फेरि ठ्याक्कै ठ्याक्कै सरोजीले जस्तो नगर न, म गएँ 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 भन्ने अनि बसिरह्यो भने गइहाल्ने हो कि गयो भने।
त्यही त म गइहाल्छु क्या अब।
आउने बाटैमा
ए के अरे आयुषलाई इन्भाइट पठाउ त, मैले पठाएको सो भएन कि के हो?
धेरै पछि चिया त
मैले पनि पठाएको हो, देखाएको छैन। अघि तिन चारचोटि भयो। त्यो।
टिकटकमा ग्लिच भइरहेको हो कि के भएको टिकटक यार?
आयुष त्यो कमेन्ट लेख्दा, एउटा कमेन्ट लेख भाइ,
टिकटक मेन्सन गर्न नि मिल्दैन यार, के अरे मेन्सन चाहिँ ट्याग गरेर हाल्न लाग्यो भने पनि ट्यागै हो किन नामै सर्च भेटाइन्न यार, के भएको टिकटकमा?
बिस रुपियाँ बाबु। हुन्छ, खुल्ला दिन भयो, नोट दिए नि भयो,
यस्तो तिमी वरि म परी त टाढा छ।
के सजिलो लाग्छ। खोल्यो अहिले।
आहै
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 58 जना हुनुहुन्छ। तपाईँहरूको कानमा कुनै केही समस्या छ भने यो ब्रडमा आउनु होला। अनि अहिले भर्खर गीत गाउनु भएको उहाँको सुमधुर स्वर सुन्नु होला।
कानमा
कान त्यत्तिकै सन्चो हुन्छ, दुखेको हो नपाकेको हो, चिलाएको हो, सबै हुन्छ।
पाकेका भने कान पाकेका भने
लच्चु बहिनी नमस्ते, नमस्ते
यदि कानमा
कान
एभ्री वान,
यदि कानमा
पाकेका नि यहाँ।
नमस्ते एभ्री वान।
यदि कानमा
सबैले ट्याप ट्याप गरिदिनु होला। चितवन सुरेशको ब्रडमा ट्याप ट्याप गरिदिनु होला। सकेसम्म चाँडोभन्दा चाँडो 50K बनाइदिनु होला र यहाँ रहनु भएको सम्पूर्णलाई फलो गर्नु होला। तपाईँले अवश्य फलो ब्याक पाउनेछ। कोही महानुभाव हुनुहुन्छ भने बक्स पनि राख्नु होला, तपाईँहरूको फलोवर्स बढ्छ तपाईँले माथि बक्स राख्ने बित्तिकै। ल कृपया तपाईँहरू सम्पूर्णले फलो गर्नु होला। फलो गरे फलो हुन्छ, मलाई त फुल चाहिएन। गयो त गायत्री दिदी,
के भइरहेछ, के भइरहेछ यहाँ?
नेट प्रब्लम होला कि रिस उठेर गएको हो?
बिचरा यो आयुष बाहिर जाने आउने गरे बिचरा, रिक्वेस्टै सो भएन आयुषको, बल्ल सो भयो।
गायत्री दिदी किन रिसाउनु भएको? आयुष पौडेल आयो। हिजो मैले उसको लाइभमा देखाएको थिएँ, एलियाको लाइभमा चितवन सुरेश पनि थियो, आयुष पौडेल, अनि त्यहाँबाट थुप्रो रहेछ हौ।
अँ, सबै थियो हाम्रो लाइभ।
ए म पनि एकछिन गएँ हेरेँ।
सानो प्रधान दिदी अनि यस के खानुहुन्छ भन्नु त?
खै दिदी, खै त दिदीसँग कुरा गरौँ भनेर जोइन भनेको मैले उठाउँदिनँ यार।
अबे यार उठाउँदैन होइन कि तिम्रो रिक्वेस्ट सो भएन अनि कसरी उठाउने त भनेको।
धेरै बोल्नु पर्ने थिएँ।
आउनु पऱ्यो नि त, रिक्वेस्टै आएन तिम्रो। यो टिकटकमा प्रब्लम भइरहेछ कि यो। मैले हिजो पुष्करको पनि पठाएको पठाएको गरेको, उसले पनि पठाएको भन्छ, मेरो सो हुँदैन, कहाँबाट जोइन हुने?
जानु भएपछि यहाँबाट कता?
अँ जानु भइसक्यो दिदी।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।